स्वाभिमानप्रति, मेरो देशको भाषा संस्कृति परम्पराप्रति उहाँले यसरी कुठाराघात गर्नुभएको छ। नेपाली भाषाप्रतिको उहाँको चाहिँ एउटा घृणा, उहाँलाई लाज घिन होइन, उहाँलाई घृणा, कसैलाई सम्मान गर्नुहुन्न भनेको यी आङकाजी शेर्पा जस्तो व्यक्तिहरू चाहिँ नेपालको कामकाजी भाषा भनेको नेपाली हुन्छ भनेर प्रश्न आजसम्म।
तपाईँ बेरोजगार नागरिक हो क्या?
ल ल्याउनुहोस् त, ल ल्याउनुहोस् न तपाईँलाई।
बेरोजगार, सचेत नागरिक होइन, बेरोजगार।
सरिता गिरी जस्तो व्यक्ति संसदमा पुग्नुभयो भन्दैमा अङ्गीकृतलाई नेपालको कुनै पनि राजनीतिक अधिकार दिनु हुँदैन। एउटा कुरा याद राख्नुहोस्, इतिहासमा नेपालको राजा माओवादीलाई लालन पालन पोषण गरेर हामीले अहिले पछुताइरहेका छौँ। कमल दाहाललाई प्रश्न गर्न सक्नु पर्थ्यो, के अरे डाक्टर बाबुराम भट्टराईलाई, जताबाट जसरी आएकी थिइन् त्यसरी जान्छन् नि। उनीहरू नेपालमा अस्थिरता पैदा गर्न मात्रै सञ्चालित व्यक्ति हो उहाँहरू। होइन, बिर्सिन, फेरि फेरि उब्जिन्छ यो मुद्दा। चुनाव आओस् न, चुनाव आउन आउन लाग्दाखेरि फेरि उब्जिन्छ।
अनि अहिले उम्जिँदैन, अब युवाहरू विदेशतिर छ। सृजनाजी, आजको कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
मैती घर मण्डलाको कार्यक्रमको साथसाथै पछिल्लो समय सरिता गिरीले जुन अभिव्यक्ति दिनुभएको छ, एउटा महिलाको हैसियतले उहाँप्रति चाहिँ धेरै नराम्रा कमेन्ट्सहरू छन् सामाजिक सञ्जालमा, होइन?
हजुर,
त्यसप्रति तपाईँको धारणा के छ?
मैले उहाँलाई महिला मात्र भनेर हेरिरहन सक्दिनँ। यो समयमा महिला मात्रै भनेर उहाँप्रति गरेका गाली गलौजप्रति मैले सिम्प्याथी देखाउन सक्दिनँ यो अवस्थामा, किनभने उहाँ एउटा सार्वभौम संसदको एउटा गरिमामय पदमा बसेको एकजना व्यक्ति हुनुहुन्छ।
हजुर,
उहाँलाई महिलासँग मात्र जोडेर यसरी मलाई प्रश्न नगरिदिनु होला, किनभने यति बेलाको परिस्थितिमा मेरो राष्ट्रियताप्रति, मेरो सार्वभौम सत्ता, देशको सार्वभौम सत्ताप्रति र मेरो देशको स्वाभिमानप्रति, मेरो देशको भाषा संस्कृति परम्पराप्रति उहाँले यसरी कुठाराघात गर्नुभएको छ, यति धेरै चोटिलो प्रहार गर्नुभएको छ र चाहिँ जसले गाली गर्नुभयो महिला भएकै हिसाबले मैले उहाँलाई चाहिँ सहानुभूति देखाएर मैले उहाँको सपोर्ट गर्न सक्दिनँ। र म पनि यो विषयमा जसले हुन त सबै हिसाबले गाली गर्नु पर्थ्यो त्यो आफ्नो ठाउँमा छ होइन, तर जसले उहाँलाई गाली गर्नुभएको छ त्यो आफ्नो देशप्रतिको चिन्ता व्यक्त गरिरहनु भएको छ भनेर म बुझ्छु यसलाई।
उसो भए उहाँलाई चाहिँ के देश निकाला गर्नुपर्छ?
अवश्य पनि कुनै पनि देशको, कुनै पनि देश एउटा कुरा नि, कुनै पनि देशको चाहिँ संविधानभन्दा माथि कोही पनि व्यक्ति हुँदैन।
एउटा सांसदलाई कसरी देश निकाला गर्नुहुन्छ तपाईँ?
हेर्नुहोस्, संविधानले बाँधेको हुन्छ, जति पनि त्यहाँको राज्य व्यवस्थालाई समेत त्यहाँको संविधानले बाँधेको परिस्थितिमा उहाँले एउटा चाहिँ आफ्नो चाहिँ भाषा, जस्तो हाम्रो नेपालको संविधानको धारा 7को 1 ले पनि प्रष्ट के भनेको छ भने नेपालको सङ्घीय संसदमा नेपालको कामकाजीको भाषा भनेर चाहिँ तपाईँको चाहिँ नेपाली भाषा, देवनागरी लिपिमा लेखिएको नेपाली भाषा भनेर प्रष्ट उल्लेख गरिसकेको अवस्थामा उहाँ एउटा नेपाली भाषा प्रष्ट बुझ्न सक्ने, प्रष्ट चाहिँ बोल्न सक्ने नेपाली नागरिकले हाम्रो गरिमामय संसदमा गएर यसरी खुलेआम चाहिँ हिन्दी भाषा प्रयोग गरिनुले नेपाली भाषाप्रतिको उहाँको चाहिँ एउटा घृणा र आफ्नो चाहिँ मातृभूमिप्रतिको उहाँको प्रेम देखाउँछ, यसले प्रष्ट हुन्छ।
तपाईँहरूले चाहिँ आगामी दिनमा सरिता गिरीलाई के का विरुद्ध यसरी नै आन्दोलनहरू लक्षित गर्दै जाने हो?
एउटा कुरा उहाँ एउटा गरिमामय पदमा बसेको व्यक्तिलाई नेपालको कानुनले नै चाहिँ कारवाही गर्नुपर्छ भन्ने मेरो माग हो होइन। नेपालको कानुन होइन, नेपालको कानुनले माग गरेन भने जनकारवाहीमा पर्नुहुन्छ उहाँ।
नेपालको कानुनले गर्दैन, के गर्नुहुन्छ तपाईँ? कस्तो खालको जनकारवाही गर्नुहुन्छ?
अभियसली जनकारवाही त तपाईँले देखिसक्नु भएको छ। उहाँले अब यदि उहाँलाई लाज र घिन एउटा होइन उहाँलाई लाज घिन होइन, उहाँलाई घृणा र जनताको चाहिँ एउटा यो चाहिँ आवाज भनौँ न, जनताले देखाएको उहाँप्रतिको वितृष्णालाई चाहिँ उहाँले सहन गर्न सक्नुहुन्छ भने त मैले भन्नु केही छैन होइन।
उहाँको ढोकामा एक दुई किक हान्ने?
उहाँ पनि एउटा मानव हो होइन, उहाँले गरेका कर्मप्रति उहाँलाई पनि चाहिँ एउटा राम्रा र नराम्रा कुराको उहाँले पनि मूल्याङ्कन राख्नुहुन्छ भने यति धेरै नेपाली जनताले उहाँको चाहिँ देश निकालाको माग गरिरहेका छन्, यति धेरै नेपाली जनताले उहाँलाई गाली गलौज गरिरहेका छन् होइन, अपशब्द समेत उहाँमाथि प्रयोग भइरहेको छ भने त पक्कै पनि उहाँमा चाहिँ त्यो किसिमको एउटा ग्लानी भनौँ न, त्यो किसिमको उहाँलाई त्यो फिल भएको हुनुपर्थ्यो होइन। अब तर पनि म के भन्छु भने नेपालमा कानुन छ, अझै पनि कानुनी राज्य छ होइन। यो कानुनी राज्यको पालना गर्दै
कानुनी राज्य छ।
नेपालको कानुनले उहाँलाई नेपालले राष्ट्रद्रोही भनौँ न, राष्ट्रको हित विरुद्धमा बोल्नु भएको छ उहाँले, राष्ट्रद्रोहीको चाहिँ ऊ लगाएर उहाँलाई जेलमा जेल सजाय हुनुपर्छ, त्यो एउटा पाटो छ। यदि यहाँको चाहिँ कानुनले उहाँलाई कारवाही गरेन भने होइन, यहाँको चाहिँ उसलाई नेपालको कानुनभन्दा उहाँ होइन म माथि नै हो भनेर उहाँलाई चाहिँ एउटा फेरि पनि अपराधीलाई संरक्षण दिने काम गरियो भने उहाँ जनकारवाहीमा पर्नुहुन्छ अवश्य पनि।
कस्तो खालको जनकारवाही गर्नुहुन्छ त तपाईँ? भाटे कारवाही गर्नुहुन्छ कि पिट्नुहुन्छ कि कपाल लुच्नुहुन्छ कि के गर्नुहुन्छ तपाईँ?
जनकारवाही त त्यो त अवश्य, त्यो त अब समयले देखाउँछ। हेर्नुहोस् होइन, मैले त म अघि पनि एकचोटि म मेरो एउटा सम्मानीय व्यक्तिसँग बसेको थिएँ, उहाँले चाहिँ के भन्नुभयो भने यदि म यो लेडिजको त्यो ठाउँमा म केटा मान्छे नभएर महिला भइदिएको हुन्थ्यो भने मैले जगल्ट्याउँछु भन्नुभएको छ, अभियसली होइन।
म तपाईँलाई एउटा कुरा भनौँ,
उहाँ चाहिँ अब यति धेरै पीडा छ।
कम्युनिस्ट पार्टीका सांसदले तपाईँहरूको सबैको दिमाग छ नि सरिता गिरीतिर डाइभर्ट गरिदियो, तपाईँहरू इजिली डाइभर्ट हुनुहुन्छ क्या तुरुन्तै।
हजुर, कसरी डाइभर्ट भयो?
किनभने कम्युनिस्ट पार्टीभित्र कम छ भारतीय दलालहरू।
हामी होइन एउटा कुरा होइन, जस्तो सरिता गिरीले अहिले मात्र संसदमा हिन्दी भाषा प्रयोग गर्नु भएको होइन। जस्तो तपाईँले गर्नुपर्ने प्रश्न म तपाईँलाई आफै भन्दैछु होइन, सरिता गिरीले अहिले मात्र संसदमा भाषा प्रयोग गर्नु भएको होइन, तर अहिले यो चाहिँ किन यसले यो इस्यु चाहिँ किन अलिकति बढेर गयो भन्दाखेरि जति बेला हाम्रो देश दुखिरहेको छ, लिपुलेख, लिम्पियाधुरा र कालापानी जस्ता एउटा हुन्छ नि नेपालको अभिन्न भूभागलाई भारतले मेरो भनेर बोलिरहेको अवस्थामा नेपालको जनप्रतिनिधि, नेपालको चाहिँ जनताको चाहिँ भनौँ न राजनीतिक ऊबाट उहाँ संसद हुनुभएको होइन, उहाँले चाहिँ नेपालको हित विरुद्धमा लिम्पियाधुरा नेपालको होइन भनेर बोलिरहेको खण्डमा यो यसले चाहिँ अझ चर्को विवाद भएर गएको अवस्था हो होइन भने त उहाँले अब
अब जस्तै हाम्रो देशमा क्या होइन, सुन्नुहोस्, आङकाजी शेर्पाजीहरूले त के भन्नुहुन्छ भने यो बाहुनहरूले काम नपाएर एउटा सरिता गिरी मधेसी प्रतिनिधित्वलाई चाहिँ बदनाम गर्न यो त्यो बोल्छन् होइन, के बिगार गरेको छ भन्ने खालको कुरा गर्नुहुन्छ, के भन्नुहुन्छ तपाईँ?
यिनीहरू भनेको देशमा अस्थिरता पैदा गरेर होइन, देशका नेपाली नागरिकलाई एक आपसमा भिडाएर यो देशलाई खण्डित गर्नेतर्फ कसैले चाहिँ उचालेका पात्र हुन् यिनीहरू। यस्ताका कुरा गरेर तपाईँ पृथ्वीनारायण शाहलाई गाली गर्दै हिँड्नुहुन्छ त उहाँ त, जसले पृथ्वीनारायण शाहको महत्त्वलाई बुझ्दैन, जसले पृथ्वीनारायण शाहको एकीकरणलाई मान्दैन, जसले यो भने त ऊ नेपाली नागरिक कसरी हुनसक्छ भन्नु न? नेपाल नेपाल भनेर गर्व गरिरहने अनि
होइन, मेरो बाजे कर्नेल थियो भने पेन्सन मेरो नाममा आउँदैन नि हजुर, मेरो बाजे बाँचुन्जेल मात्रै आउँछ। अब कति पृथ्वीनारायण शाहको कविता लेखिरहने भने टाइम सकिसक्यो नि, त्यो त ठिकै छ नि आङकाजी सरको कुरा।
कस्तो तपाईँ कसरी ठिक छ भन्नुहुन्छ? तपाईँलाई यो देशप्रति गर्व छैन, तपाईँलाई आफ्नो भाषा भूषाप्रति गर्व छैन, यो देशको इतिहासप्रति गर्व छैन। जसले यो देशको इतिहास मेटाउन खोज्छ भोलि ऊ त अन्ततगत ऊ पनि त मेटिएर जाने हो नि त। जसले अरूलाई सम्मान गर्न सक्दैन ऊ कसरी सम्मानित व्यक्ति हुनुहुन्छ? कमसेकम मलाई सम्मान कसैले गरोस् भने त मैले पनि कसैलाई सम्मान गर्न सक्नु पर्यो नि त। उहाँले कसैलाई सम्मान गर्नुहुन्न भनेको यी आङकाजी शेर्पा जस्तो व्यक्तिहरू उहाँ के हुनुहुन्छ थाहा छैन, तर उहाँले बोल्ने आवाजहरू उहाँका आवाज होइनन्। एउटा नेपाली भएर यस्तै नेपाली भइसकेपछि उहाँले बोल्ने आवाजहरू नेपालको चाहिँ हितमा हुनुपर्थ्यो, तर उहाँको नेपालको हितमा छैन भनेपछि उहाँलाई चाहिँ कसैले चाहिँ हुन्छ नि कसैको इसारामा उहाँले चाहिँ यो देशमा चाहिँ हाम्रो देशमा अस्थिरता पैदा गर्नलाई नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ
जसलाई जुन भाषा सुइटेबल हुन्छ त्यही भाषा प्रयोग गर्न पाउनुपर्छ सदनमा।
त्यो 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 उहाँले पर्सनल्ली आफ्नो चाहिँ आफ्नो उसमा गर्न सक्नुहुन्छ, तर सार्वभौम संसदमा प्रश्न लेखिएको छ संविधानमा चाहिँ नेपालको कामकाजी भाषा भनेको नेपाली हुन्छ भनेर प्रश्न लेखेको। त्यसो भने त जस्तो संसदमा थारू भाषा बोल्ने पनि छन्, मगर भाषा बोल्ने पनि छन् होइन, त्यस पछाडि त्यहाँ हिन्दी होइन बोल्ने छन्।
तपाईँ एकदम संविधानको कुरा गर्नुहुन्छ, कानुनको कुरा गर्नुहुन्छ, त्यसो भए गणतन्त्रै मान्नुहोस् न, बाटोमा किन उफ्रिनुहुन्छ तपाईँ?
सुन्नुहोस्, मेरो कस्तो कुरा गर्नुहोस् तपाईँ, मेरो प्रश्न पुरै सुन्नुहोस् न।
हजुर।
जस्तो भाषीहरू पनि छन् नि त त्यहाँ, तर सबैले आफ्नो भाषा प्रयोग गर्दै जाने हो भने त होइन, म गुरुङ भाषा बुझ्दिनँ अरे, मेरो प्रतिनिधि मैले चुनेर पठाएको छु, मलाई गुरुङ भाषा आउँदैन भनेपछि अनि उहाँले बोलेको आवाज, उहाँले भन्न खोजेको कुरा मैले कसरी बुझ्छु? म जे पनि गर्दै जाने हो भने त सबैले आफ्नो मातृभाषा प्रयोग गर्दै जाउँ होइन, के भयो त, के बिग्रिन्छ त नि? तर होइन भने त जुन जुन भाषालाई चाहिँ कामकाजीको भाषा भनेर प्रयोग गरिएको छ त्यही भाषा प्रयोग गर्नु पर्यो नि त।
एउटा कुरो नि सिर्जनाजी, अब यो राष्ट्रवाद चाहिँ मलाई चाहिँ व्यापार जस्तो लाग्न थाल्यो।
अनि हजुर
कसैले खुद्रा व्यापार गरेका छन्, कसैले यसको होलसेल व्यापार गरेका छन् होइन।
हजुर,
तपाईँ बिहानदेखि बेलुकासम्म उपभोग्य सामग्रीहरू, खाद्य वस्तुदेखि लिएर इन्टरटेनमेन्ट फिल्डको जे पनि चाहिँ भारतीय प्रयोग गर्ने होइन। अनि त्यो सरिता गिरीलाई एउटा शिखण्डी जस्तो बनाएर बिचमा कति प्रयोग गरायो भने क्या त्यो कति ल यही त हो नि।
कस्तो प्रश्न गर्नुहुन्छ यार तपाईँहरू? यस्तो पनि एउटा देशको पत्रकारले गर्ने प्रश्न यो होइन। हेर्नुहोस् मानवजी, यो एउटा देशको पत्रकार, एउटा तपाईँ चाहिँ स्वाभिमानी पत्रकारले गर्ने प्रश्न यो होइन।
बिहानदेखि
भारतका जति पनि उपभोग्य सामान हामी प्रयोग गरिरहेको छौँ भनेपछि हामीले सित्तैमा प्रयोग गरेको होइन, यो कुरा ख्याल गर्नुहोस्। जति पनि भारतमा उत्पादित सामानहरू नेपालले बजार पाएन भने, नेपाली बजारमा भारतीय उहरू प्रयोग भएनन् भने सडेर जाने अवस्था छ। देशको भारतको अर्थतन्त्र, आधा अर्थतन्त्र नेपाली उसले प्रयोग गरेको बाट चल्छ भनेपछि तपाईँ एउटा चाहिँ यस्तो उ भएर भारतको चाहिँ हाम्रो स्वाभिमानभन्दा ठुलो कुरा त केही पनि होइन नि त। हिजो भारतले त्यतिका दिउँसोमा नाकाबन्दी लगाउँदा पनि नेपाली जनता बाँचेका थिएनन् र थिए नि त।
म तपाईँलाई एउटा कुरा भन्छु, म्युजिक छ नि, म्युजिक हिन्दी गीत बढी राम्रो हुन्छ नि नेपालीभन्दा, मान्छेले बढी त्यही सुन्छ।
हो कसरी त्यो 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 हुन्छ नि होइन, अभियसली छैन, एउटा काहीँ केही छैन।
तपाईँको मोबाइल चेक गरौँ त्यहाँ पनि हिन्दी गीत बढी हो।
हो त्यो कसैले टिकटकमा रमाउनेहरू, कोही चाहिँ अब जो सिरियल हेरेर, नेपाली सिरियल हेरेर रमाउनेहरूलाई सोध्नुहोस् यो प्रश्न, हामीलाई नसोध्नुहोस् यो प्रश्न, हामीलाई त घृणा लाग्छ आजकल त उसले गर्ने। हामीले जबसम्म चाहिँ छिमेकीको रोटीबेटीको सम्बन्ध भनेर हामीले गऱ्यौँ, उसले जस्तो व्यवहार हामीलाई गर्छ
अब त्यसो भए सिर्जनाजी, सरिता गिरीलाई गाली गर्नुभन्दा नेपाली फिल्म नलागेर हिन्दी फिल्म लाग्ने हलहरूमा आगो लाउनुहोस्।
भारत अवश्य पनि त्यो दिन आउँछ। किनभने हामीले जबसम्म स्वयं के अरे सेलिब्रेटी भनेको त होइन होइन होइन, अवश्य पनि त्यो आउँछ, त्यो दिन अवश्य पनि आउँछ।
त्यसको सिडी बेच्ने पसलहरूमा आगो लाउनुहोस्, त्यो डिस च्यानल खोल्नेहरूलाई कुट्नुहोस्।
किनभने जबसम्म हामी सहन्छौँ, जबसम्म हामी नेपाली नागरिक सहन्छौँ, तब जबसम्म हाम्रो राष्ट्रियतामाथि प्रयोग हुँदैन, जबसम्म हाम्रो स्वाभिमानप्रति हामीलाई प्रहार हुँदैन, तबसम्म हामी सहन्छौँ। तर पनि होइन, उसको के सामग्रीहरू हामीले प्रयोग गर्यो भन्दैमा होइन,
एउटा होइन, सबै सबै
होइन होइन, त्यो तपाईँले अब उसको कसको ऊबाट प्रश्न गरिरहनु थाहा छैन, त्यो कसैलाई लागु हुन्छ होला हेर्नुहोस् होइन।
चप्पलदेखि स्याम्पूसम्म सब भारतीय।
कोही चाहिँ भारतको इसारामा चल्ने नेताहरूलाई लागु हुन्छ होला होइन, कोही भारतका इसारामा मन्त्री बन्नेहरूलाई लागु हुन्छ होला, हामीलाई लागु हुँदैन। एउटा व्यक्तिको उ लिएर समग्रको तपाईँले चाहिँ प्रश्न उ नगर्नुहोस्, समग्रलाई नहेर्नुहोस्, समग्रलाई हेर्न मिल्दैन। जस्तो बाबुराम भट्टराईकै कुरा गर्दा पनि तपाईँ बाबुराम भट्टराईले टुप्पी फालेर हिँड्नुहुन्छ अरे भनेपछि समग्र बाहुनहरूले टुप्पी फाल्दैनन् भन्न त मिल्दैन नि, तपाईँले मिल्छ र भन्नु न। भनेपछि जस्तो के अरे मधेसबाट प्रतिनिधित्व गरेर के अरे सरिता गिरी संसदमा हुनुहुन्छ भनेपछि समग्र मधेसको भाषा उहाँले बोल्नुभयो भनेर यसरी तपाईँले प्रश्न गर्नु भनेपछि त गलत हुन्छ नि त।
होइन, प्रश्न त मैले जसो पनि गर्न पाउँछु, उत्तर तपाईँ छानेर दिनु न।
उहाँले होइन होइन, समग्रमा तपाईँ चाहिँ मधेस समाजवादी दलबाट प्रतिनिधित्व गरेर चाहिँ एउटा समानुपातिकमा परेर सरिता गिरी जस्तो व्यक्ति संसदमा पुग्नुभयो भन्दैमा समग्र मधेसीको आवाज यही हो भनेर तपाईँले बुझ्न खोज्नुभयो भने गलत हुन्छ। फेरि यो आवाज मधेसीको आवाज होइन। यस्ता मैले त पटक पटक भनिरहेको छु, अङ्गीकृतलाई नेपालको कुनै पनि राजनीतिक अधिकार दिनु हुँदैन भनेर हामी पटक पटक भनिरहेको छौँ। यदि अङ्गीकृतलाई चाहिँ नेपालको राजनीतिक अधिकार दिँदै जाने हो भने साँच्चीकै जो हाम्रो मधेसी नेपाली दाजुभाइ दिदीबहिनी हुनुहुन्छ उहाँहरू छायामा पर्नुहुन्छ, उहाँले राजनीतिक अधिकार पाउनुहुन्न।
नेपालको पहिलो उपराष्ट्रपति भारतीय नागरिक।
र भोलि हजुर हजुर
आजको यो गणतन्त्र आउनुभन्दा अगाडि प्रजातन्त्रमै सुरेशचन्द्र दास भारतीय नागरिक हुन् होइन। भारतीय सीमा जयनगरदेखि दरभङ्गासम्म उहाँको जग्गा कहीँ नभएको ठाउँै छैन, उहाँ त्यहीँको नागरिक हो, उहाँ चाहिँ यहाँको स्वास्थ्य मन्त्री। सरिता गिरी पनि भारतबाट आउनुभएको भन्नु, उहाँ पनि मन्त्री खाइसक्नुभयो उहाँले होइन। त्यस्तो कक्षा कक्षा प्रतिनिधि पात्र
अब हामी यस्तै सधैँ जाने त, भोलि यस्तै छ भन्दै यस्तै हुँदै जान्छ, ठिकै छ नि त, भारत परस्तै छन् हाम्रा नेताहरू छन् भन्दै नेपाली जनताले पनि त्यही मान्दै जाने त।
होइन। त्यही त, त्यसो भए होइन, म तपाईँलाई यो सिकाउ होइन, बरु बम सम जिउमा हालेर देशको घरमा पड्काउनुहोस् न त गएर तपाईँ।
हिजो थियो होला, हिजो थियो होला होइन, हिजोका नेताहरूले गद्दारी गरे होलान्, देखेका छौँ हामीले सम्झौता गरे होलान् होइन, गरे होलान् इतिहासमा।
हिजोका राजाहरूले पनि गद्दारी गरेका छन् नि, हिजोका राजाहरूले पनि गरेका।
तर एउटा कुरा याद राख्नुहोस्, इतिहासमा नेपालको राजा अहिले जस्तो लिपुलेक लिम्पियाधुरा र कालापानीको विषयहरू अहिले विवादित बनेर एउटा टेबलमा राखेर वार्ता गर्न नसकिरहेको अवस्था छ नि, अवश्य सकिन्थ्यो हिजो।
राजा भएको भए गर्थ्यो कसले? राजा ज्ञानेन्द्रले?
किन कस्तो कुरा गर्नुहुन्छ? सार्वभौम राष्ट्र संस्था भनेको गरिमा एकचोटि अध्ययन गर्नुहोस् तपाईँले।
मैले गरिमा राम्रो अध्ययन गरेको छु।
कस्तो हजुर
त्यो दरबार हत्याकाण्डको प्लान बनाउने, आफू पोखरा जाने, अनि के अरे इङ्ल्यान्डमा भएको निराजनलाई समेत ल्याएर मार्ने।
कस्तो कुरा गर्नुहुन्छ ए मानवजी? सुन्नुहोस्, पछिल्लो समयमा जो जनरल बक्सी हुनुहुन्छ उहाँले बोलिसक्नु भएको छ, नेपालमा दरबार हत्याकाण्ड कसरी भयो, नेपालमा माओवादीको जन्म कसरी भयो, माओवादीलाई लालन पालन पोषण गरेर हामीले अहिले पछुताइरहेका छौँ, नाम निशान गरेर एमालेमा लगेर विलिन गरायो र हाम्रो चाहिँ स्वार्थ, निहित स्वार्थ जुन थियो त्यो पुरा हुनबाट माओवादीले रोक्यो भनेर अहिले भारतले बोलिरहेको छ त तपाईँ कसरी भन्न सक्नुहुन्छ दरबार हत्याकाण्ड चाहिँ ज्ञानेन्द्रले गरेको भनेर?
ऊ पनि संलग्न थियो।
भनेपछि अझै पनि तपाईँ जस्तो यस्तो बुझेको पत्रकारले यस्तो प्रश्न गर्दै हुनुहुन्छ भनेपछि त अरू अन्य कति नागरिकहरूलाई त अझै पनि भ्रममा रहेछ नि त। कमसेकम तपाईँ प्रश्न हुनुहोस् न, कसैले बोलेछ होइन भने त खण्डन गर्न सक्नु पर्थ्यो नि त,
म त के प्रश्न हुनु होइन, होइन, म त किन, म त पुरै प्रश्न छु नि, म जतिको प्रश्न को छ र?
होइन भने त
म बिहानदेखि बेलुकासम्म कामै यही गर्छु, म प्रश्न नहुने अझ।
होइन भने त तपाईँले प्रश्न गर्न सक्नु पर्थ्यो नि त पुष्पकमल दाहाललाई, प्रश्न गर्न सक्नु पर्थ्यो के अरे डाक्टर बाबुराम भट्टराईलाई, र प्रश्न गर्न सक्नु पर्थ्यो तथाकथित माओवादी, तत्कालीन माओवादी जसले भारतीय विस्तारवादका नाममा सुरुङ युद्ध लड्छु भनेर नेपाली जनताको नाममा आँखामा छारो हाले, उनीहरूलाई प्रश्न गर्न सक्नु पर्थ्यो। यो प्रश्न तपाईँले मलाई गर्ने होइन के, म त सचेत एउटा नागरिक हो। तपाईँले जसलाई प्रश्न गर्नु पर्थ्यो उहाँलाई प्रश्न गर्नु भएको छ आजसम्म?
तपाईँ बेरोजगार नागरिक हो क्या?
ल ल्याउनुहोस् त, ल ल्याउनुहोस् न तपाईँलाई।
बेरोजगार, सचेत नागरिक होइन, बेरोजगार।
तपाईँ कस्तो कुरा गर्नुहुन्छ? तपाईँ एउटा यस्तो पत्रकारले होइन, तपाईँ एउटा यो यस्तो पत्रकारले होइन, किन इस्यु छैन?
इस्यु सिस्यु केही नपाएपछि त्यही सरिता गिरीको बा।
तपाईँ जस्तो हो यस्तै यस्तै तपाईँ जस्ता यस्ता पत्रकारहरूकै कारणले आज हुन्छ नि देश कता जाँदैछ भनेर होइन नेपाली जनता सडकमा उत्रिनु परेको छ के। कमसेकम सत्यलाई सत्य र असत्यलाई असत्य त भनिदिनुहोस् होइन, सहीलाई सही र गलतलाई गलत भनेर त तपाईँले चाहिँ छुट्याइदिनुहोस्। होइन भने त तपाईँलाई यो चाहिँ पत्रकार हो भनेर यो क्यामेरा बोकेर हिँडेको के अर्थ लाग्यो भन्नु न?
ल ठिक छ, अब ल ठिक छ।
सहीलाई सही र गलतलाई गलत भन्न सक्नुहुन्न तपाईँ होइन,
भनेपछि आमकाजी शेर्पाहरूले बोलेका सम्पूर्ण कुराहरू गलत
गलत एकदम। जो एउटा कुरा म उहाँले के बोल्नुभयो म त्यतातिर जान चाहन्न, तर जसले यो राष्ट्र हितको विरुद्धमा बोल्छ, तपाईँ यदि भोलि तपाईँले बोल्नु भएको छ भने तपाईँ पनि गलत हो।
होइन।
हेर्नुहोस्, तर राष्ट्रिय हितभन्दा ठुलो कुरा त केही पनि होइन नि त।
होइन, राष्ट्रिय हित भन्ने कुरा चाहिँ यो बोलेर भन्दाखेरि भन्दा पनि गरेर हुन्छ।
तपाईँहरू एउटा कुरा नि, एउटा मैले चाहिँ पछिल्लो म होइन म बोल्न त तपाईँहरू जबरजस्ती बोलाउनुहुन्छ, तपाईँहरू जबरजस्ती बोल्न बाध्य गराउनुहुन्छ होइन।
गर्ने कम भयो, बोल्ने धेरै भए, त्यसैले बोल्ने बोल्नेको कम्पिटिसनमा अब हामी पत्रकारले पनि बोल्न थालेको हो।
तपाईँहरू होइन, तपाईँले अहिलेसम्म मलाई चाहिँ जायज प्रश्न के गर्नुभयो ल भन्नुहोस् न, भन्नुहोस् न।
लिम्पियाधुरा लिपुलेख कालापानी नेपालको भन्ने सबै, तर सबै ब्यास गाउँपालिकासम्म जाँदा रहेछन्, फोटो खिचाएर काठमाडौँ आएर उफ्रिँदा रहेछन्
तपाईँले यसरी बोल्न बाध्य पार्नुहुन्छ हो, त्यस्तो कुरामा त तपाईँले आवाज उठाउनुहोस् न त होइन।
होइन।
भन्नुभएको छ यस्तो भएछ भनेर भन्नुहोस् न त, त्यो त पत्रकारको काम हो नि त।
अनि यहाँबाट मोतीघर मण्डलासम्म जाँदा रहेछन्, अनि मोतीघर मण्डलासम्म पुगेर फेरि घर फर्किँदा रहेछन्। यस्ता अभियन्ताहरू।
कस्तो कुरा हुन्छ नेपालको लिम्पियाधुरा कालापानी र चाहिँ लिपुलेख नेपालको भनेर त हामी सडकमा उत्रिएपछि त नेपालको नक्सा सार्वजनिक त गर्नुभयो नि त सम्माननीय प्रधानमन्त्रीजीले। होला त्यहाँ हिडन कुराहरू केही लुकेका थियो होलान्, कतैबाट दबाब आयो होला, त्यो अलग पार्ट हो, तर नेपाली जनता त सडकमा उत्रियो नि त।
ल ठिक छ सिर्जनाजी, अब सरिता गिरीलाई के गर्ने त? ल तपाईँले घर देख्नु भएको छैन भने घर पनि देखाइदिन्छु म, के चाहिँ गर्ने त?
तपाईँ कस्तो अघि मैले भनिसकेँ,
ल
भनिसकेँ, तपाईँलाई देखाइ पनि सक्नु भएको छ त होइन। देख्यो होइन, मैले त भनिसकेँ हामी कानुनी राज्यमा बस्छौँ, कानुनी राज्यको पालना गर्छौँ।
भन्नुहोस् न। तपाईँ गणतन्त्रै नमान्ने मान्छे कसरी कानुन राज्यमा बस्ने?
नेपालको कस्तो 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 गणतन्त्र नमान, गणतन्त्र मलाई गणतन्त्र भनेको के मलाई प्रश्न पार्नुहोस् न पहिला होइन।
हे तेरी, गणतन्त्र नमान्ने मान्छे होइन तपाईँ? होइन होइन, तपाईँ गणतन्त्र विरोधी हो कि होइन?
ए भगवान्, गणतन्त्र र राजतन्त्रसँग कुरै छैन नि।
गणतन्त्रमा
तपाईँले गरेको प्रश्न गणतन्त्र र राजतन्त्रसँग कहाँ सरोकार भयो? हिजो के राजा हुँदा कानुन थिएन, अहिले चाहिँ कानुन छ भन्ने कुरा हो र?
भनेपछि अहिलेको कानुन मान्नुहुन्छ तपाईँ?
कानुन त तपाईँभन्दा तपाईँलाई ए भगवान् कस्तो किन गर्दैन, गर्नुपर्छ।
अहिलेको कानुनले सरिता गिरीलाई केही पनि गर्दैन,
मैले भनिसकेँ, तपाईँलाई फेरि यही प्रश्न दोहोऱ्याउँदै हुनुहुन्छ तपाईँ, मैले भनिसकेँ त।
केही पनि गर्दैन म भन्दैछु।
सबैभन्दा पहिला कानुनले चाहिँ यसलाई उ गर्नुपर्छ होइन। कानुन भोलि पार्टीले कारबाही गर्नुपर्छ, जसले उहाँलाई प्रतिनिधि बनाएर पठाएको, जसले उहाँलाई संसद बनाएर पठाएको त्यो पार्टीले कारबाही गरोस्, यो मेरो माग हो होइन। त्यस पछाडि तपाईँको चाहिँ नेपालको कानुन छ, उहाँले संविधान विरुद्धका कुराहरू गर्नुभएको छ भनेपछि संविधानको उसमा रहेर नेपालको सरकारले कानुन कारबाही गरोस्, होइन भने त जनकारबाही त छँदैछ नि। तपाईँले मलाई सुरुमै गरेको प्रश्नसँग त जोडिहाल्यो नि, जनकारबाही भनेको के हो त?
म पटक पटक सोधेछु, अब तपाईँ के गर्नुहुन्छ? जन कारबाहीमा के गर्नुहुन्छ त? उहाँको कपाल
अभियसली जनकारबाही भनेको उहाँले चाहिँ अब भौतिक कारबाही पनि हुनसक्छ। हेर्नुहोस्, जनकारबाही भनेको भौतिक कारबाही नै हो। हेर्नुहोस्, अब गाली गलोज त उहाँले पचाउनु होला होइन, तर भौतिक कारबाही गरेपछि अङ्गभङ्ग हुनुभयो उहाँ होइन भने त्यसको जिम्मा त नेपाली नागरिकले लिन्न नि त। नेपाली नागरिक भएर नेपाली नागरिकको हितमा बोलेको भए पो नेपाली नागरिकले जिम्मा लिन्छ नि त, जसको नागरिक हो उसैले जिम्मा लिन्छ। हेर्नुहोस् होइन, उहाँले अझ म के पनि भन्न चाहन्छु, उहाँको नागरिकता छानबिन हुनुपर्छ। जस्तो कुनै पनि भारतीय नागरिकले नेपालमा बिहे गरेर आइसकेपछि बिहे गरेको 7 वर्षपछि मात्र नेपाली नागरिकता पाउने प्रावधान छ, तर उहाँले 1 वर्षमा मात्र नागरिकता प्राप्त गर्नुभएको छ भनेपछि उहाँ त अवैधानिक तरिकाले नेपाली नागरिक हुनुभएको छ। यसमा पनि सरकारको ध्यान जाओस्, म चाहिँ आग्रह गर्न चाहन्छु होइन। त्यसमा होइन उहाँले त अब किनभने एउटा नेपालको गरिमा पदमा नागरिक भइसकेपछि, गरिब सार्वभौम उसको संसद भइसकेपछि त कमसे कम नेपाली जनताको हितमा त बोल्नुपर्छ।
अब सिर्जनाजी, एकै वर्षमा पाएको तपाईँसँग के इक्जाम्पल छ?
उहाँले बोल्नु भएको छ, हामीसँग भिडियो रेकर्डेड छ, तपाईँहरूसँग छैन होला, हामीसँग छन्। उहाँले त बोल्नु 1 वर्षमै नागरिकता प्राप्त गर्नुभयो, रेकर्डेड छन् हामीसँग।
एकै वर्ष
हामी माग्नुभयो भने तपाईँलाई म उपलब्ध गराउन सक्छु। म 37 सालमा बिहे गरेर आएँ, 38 सालमा नागरिकता लिएको मान्छे ऋषि धमला कार्यक्रममा बोल्नु भएको छ। हेर्नुहोस् न, तपाईँ पनि हेर्नुहुन्छ होला, यतिको त बोलिरहनु भएको छ भनेपछि त बिहे गरेको कुनै पनि उसमा कानुन 7 वर्ष नभइकन उहाँले नागरिकता नपाउने व्यवस्था हाम्रो संविधानले लागू गरेको छ।
त्यो नागरिकता चाहिँ कसले दिएछ क्या अब? त्यो नागरिकता चाहिँ कसले दिएछ?
जसले अर्को कुरा मैले सरिता गिरीलाई यति भनिराख्दाखेरि उहाँलाई जसले नागरिकता दियो, यो नेपालको कानुनले नागरिकता दियो नि त, संविधान संशोधन हुनुपर्छ। जसरी अङ्गीकृतलाई नागरिकता दिएर यो देशलाई कसैको चाहिँ गुलाम बनाउने कोसिस गरिँदैछ भने संविधान पनि संशोधन भएर उहाँलाई चाहिँ यो देशबाट निकाला गरिनुपर्छ। किनभने नेपाली नागरिकको हित विरुद्धमा कसैले बोल्छ भने नेपालको राष्ट्र विरुद्ध
सरिता गिरीलाई देश निकाला गरेर कहाँ पुर्याउनु त? बङ्गलादेश, भुटान, श्रीलङ्का कहाँ?
कस्तो कुरा हुन त तपाईँ अब त्यही ऊबाट प्रतिनिधित्व गर्नु भएको छ र यो प्रश्न गरिरहनु भएको छ, मलाई थाहा छैन तपाईँ, किनभने यसरी एउटा पत्रकारले तटस्थ भएर प्रश्न गर्न सक्नुपर्छ, एउटा पत्रकारको धर्म हो त्यो, कमसेकम न हो।
त्यही त, कहाँ पुर्याउने? हेलिकप्टरमा हालेर पुर्याउने कि बसमा पुर्याउने, केमा पुर्याउने, ट्रकमा?
होइन, जताबाट जसरी आएकी थिइन् त्यसरी जान्छन् नि। यहाँ त दुई चारजना हाम्रा नेताहरूले गद्दारी गरे नि त। किनभने अहिले भारतले किन हामीलाई हेपिरहेको छ भन्दाखेरि त जस्तो यहाँको प्रतिपक्ष के अरे सत्ता ढाल्नलाई प्रतिपक्षको भूमिका निर्वाह गरेर भारतमै लम्पसार परेको छ होइन। अनि साना साना कुना राजनीतिक परिवर्तनको लागि पनि भारतकै लम्पसार परेको छ भनेपछि त हजुर हजुर
यो समाजवादी पार्टी छ नि, समाजवादी पार्टी तलदेखि माथिसम्म सब खत्तम हो।
कस्तो कसरी खत्तम हो भन्नु?
होइन, अघि आङ्काजी कुरा आएको थियो नि, जस्तै बाबुराम भट्टराई।
जस्तो समाजवादी पार्टीले विशेष गरी मधेसी जनसमुदायको प्रतिनिधित्व गर्छ होइन, तर अहिलेसम्म समाजवादी पार्टीले तपाईँको मधेसीको हकहितको लागि काम गरेको मलाई एउटा मात्रै काम देखाउनुहोस् न, एउटा मात्रै जनताको हकहितमा मधेसी दलले एउटा काम गर्यो भने मलाई देखाउनुहोस् त, गरेको छैन। तर त्यसकारण पनि उसले के भनेको छ, त्यो मुद्दालाई उचाली मात्रै रहन्छ।
त्यहाँको मान्छेहरूलाई चाहिँ होइन आगोमा घिउ थपेर चाहिँ नेपाल सरकार विरुद्धमा उचालिरहन्छ होइन। भनेपछि त नेपाल के अरे मधेसी त उसले त नेपालको हितमा काम गर्छ, मधेसी समुदायको हितमा काम गर्छ भनेर तपाईँ कसरी भन्नुहुन्छ?
होइन, मैले भनेको होइन, उनीहरूले भनेको छ नि तपाईँलाई सुनाइदिएको।
कुनै हालतमा पनि गर्दैन, कुनै हालतमा पनि गर्दैन नि। देख्नुभयो नि त। होइन भने त जस्तो उसले त चाहिने चाहेकै त्यही छ कि, जस्तो अहिले डाक्टर बाबुराम भट्टराई जस्तो व्यक्ति गएर अहिले मधेसी उसमा बस्नु भएको छ, जनता समाजवादीमा गएर बस्नु भएको छ भनेपछि त उनीहरू नेपालमा अस्थिरता पैदा गर्न मात्रै सञ्चालित व्यक्ति हो उहाँहरू। नेपालमा उहाँले चाहिँ यो देशमा चाहिँ नेपाल भारतको सम्बन्ध सुमधुर होस् भन्ने पनि चाहनुहुन्न उहाँहरू होइन, नेपाली जनताको हित पनि चाहनुहुन्न र होइन, नेपालको स्वाभिमान र नेपालको सार्वभौम सत्ताको त कुरै छोडिदिनुहोस् न, सार्वभौमतामाथि त उहाँहरूको त कुनै उनै जाँदैन। सत्ता स्वार्थको लागि होइन, के अरे सत्ता पक्षलाई कसरी ढलाउने होइन, प्रतिपक्ष भएपछि विरोधै गर्नुपर्छ, प्रतिपक्ष भएपछि सरकारै ढाल्नुपर्छ भन्नेतिर मात्र उहाँहरूको ध्यान जान्छ। न कहिले विकास निर्माणप्रति उहाँहरूको चाहिँ योगदान रह्यो, न कहिले नेपाली मधेसी समुदायको उसप्रति ध्यान गयो, कहिले पनि गर्नु भएन कि। अहिलेसम्म नेपालको समुदायमा अङ्गीकृत बाहेक कोही चाहिँ सत्तामा पुगेर होइन नेपालको उसको प्रतिनिधि गरेको देख्नु भएको छ र होइन, प्रतिनिधित्व नै छैन नि त। त्यसकारण पनि मधेसीहरू चाहिँ होइन छुट्टै मधेस हुनुपर्छ भनेर माग गरिरहनु भएको छ कि। भनेपछि त होइन बिर्सिनु, फेरि उब्जिन्छ यो मुद्दा, चुनाव आओस् न, चुनाव आउन आउन लाग्दाखेरि फेरि उब्जिन्छ होइन, फेरि उब्जिन्छ नि।
पहिला गर्नुहुन्थ्यो, बिर्सिसक्नुभयो अहिले। होइन, अहिले उम्लिँदैन, अब युवाहरू विदेशतिर छन्, दुबई, कतार, मलेसिया, अहिले गर्दैन।
भारतले चाहेको पनि त्यही हो नि त। भारतले त कहिले पनि चाहिँ अर्थ उसमा नेपालको आर्थिक उन्नतितर्फ नेपाल जाओस् भनेर त भारतले चाहँदैन नि त।
हुन्छ सृजनाजी, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
भनेपछि हजुर, हस्, धन्यवाद।